नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। वैशाख 12 गतेको नेप्से डेली मार्केट अपडेट तथा टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। अनि आजको यो भिडियोमा पनि हामीले आज दिनभरिको बजारको अवस्था र आगामी दिनमा सेयर बजारको यात्रा अनि हामीले गर्न सक्ने चलाकीको बारेमा चर्चा गर्नेछौँ। हामीले विगत केही कारोबार दिनदेखि मार्केटमा एउटा स्विङ आउन सक्छ, त्यो सम्भावना देखिएको छ भन्ने विषयको बारेमा चर्चा गर्दै आइरहेका थियौँ र फाइनल्ली अब त्यो समय छिट्टै नै आउने देखिएको छ। किनकि आजको वृद्धिले पनि मार्केटलाई धेरै हदसम्म हामीले पोजिटिभ गराएको देख्न सकिन्छ। अनि आज मार्केट हामीले हेर्ने हो भनेदेखि चाहिँ लगभग हिजोको इन्ट्राडेमा मार्केट सामान्य अङ्कले वृद्धि भएको थियो, आज 17.36 अङ्कले बजार वृद्धि भएको छ। अनि मार्केट चाहिँ एकदमै राम्रो ठाउँबाट चाहिँ के भएको छ त, फर्किएको छ। अनि यो कुराले गर्दा पनि हामीले आगामी कारोबार दिनमा मार्केट बढेर माथितिर जान सक्ने धेरै आधारहरू देखिएको छ। त्यसको बारेमा आज हामीले चर्चा गर्नेछौँ। अनि हामीले कुनै पनि स्टकमा ट्रेड गर्दै गर्दा त्यसलाई चाहिँ हामीले छनौट गर्ने तरिका पनि हुने गर्दछ। कस्तो स्टकमा हामीले ट्रेड गर्दा राम्रो मुनाफा आर्जन गर्न सकिन्छ, ट्रेडको लागि कस्ता स्टकमा हामीले चाहिँ इन्ट्री गर्ने, त्यसको बारेमा हामीले चर्चा गर्नेछौँ। अनि लङ टर्मको लागि हामीले कस्ता स्टकमा इन्ट्री गर्ने त्यसको बारेमा पनि चर्चा गर्नेछौँ। र आगामी कारोबार दिनमा यदि बजारमा वृद्धि भयो भनेदेखि चाहिँ हामीले गर्न सक्ने चलाकी के हो त्यसको बारेमा सबै छलफल अथवा सबै जानकारी म तपाईहरुलाई दिनेछु। अनि तपाई मार्केटमा अहिले इन्ट्री गर्नुभएको छ भने आगामी कारोबार दिनमा तपाईहरुले के गर्न सक्नुहुन्छ, यदि मार्केटमा इन्ट्री गर्नुभएको छैन अहिलेको समयमा भने पनि तपाईहरुले आगामी कारोबार दिनमा कति बेला इन्ट्री गर्ने मार्केटमा, र यदि बजार फेरि आगामी कारोबार दिनदेखि नै गिरावट हुन्छ भने त्यो अवस्थामा हामीले के गर्न सकिन्छ त्यसको बारेमा सबै जानकारी आजको यो भिडियोमा चाहिँ तपाईहरुले पाउनुहुनेछ। त्यस कारणले गर्दा आजको यो भिडियो एकदमै महत्त्वपूर्ण रहनेवाला छ। हजुरहरूले भिडियोलाई कहीँ कतै स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। अनि यस्तै यस्तै विषयवस्तुमा आधारित भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न भने नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ र म तपाईहरुलाई चाहिँ आजको मार्केटको बारेमा केही जानकारी दिन चाहे। आजको इन्ट्राडे मार्केट कस्तो रह्यो, आज दिनभरि बजारको अवस्था कस्तो देखियो भन्ने विषयको बारेमा चाहिँ केही सामान्य जानकारी दिन चाहे। त्यसको बारेमा म तपाईहरुलाई जानकारी दिनको लागि सस्तो सेयर सफ्टवेयरको प्रयोग गर्नेछु। हामी यसरी सस्तो सेयरमा गइसकेपछि यो तपाईहरुले होम देख्न सक्नुहुन्छ। म चाहिँ फेभरेट मेनुमै राखेको छु सेक्टरलाई, म यहाँनिर क्लिक गर्छु। अब यहाँनिर आइसकेपछि हामीले चाहिँ नेप्सेको इन्ट्राडे लाइभ देख्न सकिन्छ। आज दिनभरि चाहिँ नेप्सेको अवस्था कस्तो रह्यो भन्ने कुराको इन्फर्मेसन चाहिँ हामीले यहाँबाट पाउन सकिन्छ। आज हामीले प्री ओपन सेसन पछाडि जब मार्केट खुल्यो 11 बजे, 11 बजेपछि लगभग 11 बजेर 5 मिनट जाने बेलासम्म मार्केटमा के भयो त, गिरावट भयो। त्यस पछाडि हामीले हेर्ने हो भने त्यस पछाडि लगभग लगभग मार्केट केही समयसम्म चाहिँ बढ्ने कोसिस गर्यो। 11:44सम्म चाहिँ हामीले मार्केट हेर्छौँ भने 1894को एरियासम्म पुगेको देख्न सकिन्थ्यो। अनि त्यस पछाडि पनि के भयो त, त्यस पछाडि पनि मार्केटमा चाहिँ तीव्र किसिमको गिरावट भयो। अनि त्यो गिरावट चाहिँ हामीले करिब करिब 1 बजेसम्म चाहिँ कायम रहेको देख्न सकिन्छ। अनि 1 बजे पछाडि चाहिँ मार्केटमा आज के भएको छ त, 1 बजे पछाडि मार्केटमा उछाल भयो। करिब करिब हामीले चाहिँ 2 बजेसम्म मार्केट बढेको नै देख्न सक्थ्यौँ। त्यति बेलासम्म मार्केटले 1900को एरियालाई क्रस गरिसकेको थियो। अनि त्यस पछाडि पनि फेरि करिब 2 बजे पछाडि हामीले चाहिँ 2:24सम्म मार्केटमा गिरावट भएको देख्यौँ अथवा इन्ट्राडेमा त्यो एउटा प्रफिट बुक देख्यौँ। अनि त्यस पछाडि पनि फेरि मार्केटमा आज के भएको छ त, वृद्धि भएको छ। अनि आज दिनभरिको उच्च बिन्दुमा पुगेर चाहिँ मार्केट क्लोज लिएको छ र फेरि एकपटक मार्केटले चाहिँ 1900को बिन्दुलाई चाहिँ के गरेको छ त, ब्रेकआउट चाहिँ दिएको छ। र अनि त्यसै गरी हामीले आजको इन्ट्राडे मार्केट सेन्टिमेन्ट हेर्छौँ भनेदेखि चाहिँ आज हामीले मार्केटमा विक बुलिस पाउन सकिन्छ। हिजोको कारोबार दिनमा हामीले चाहिँ बियरिस टाइपको चाहिँ सेन्टिमेन्ट देखिरहेका थियौँ इन्ट्राडेमा, तर आजको इन्ट्राडे मार्केट हेर्ने हो भने विक बुलिस देखिएको छ। मार्केट स्ट्रङ बुलिस अझै पनि देखिएको छैन आजको इन्ट्राडे कारोबारलाई हेर्दा। र अनि त्यसै गरी हामीले नेप्सेको अवस्था हेर्छौँ भने 1905.68को बिन्दुमा नेप्से छ। आज 0.92% बजारमा वृद्धि भएको छ। टर्नओभर हामीले 88.56 करोडको देख्न सकिन्छ। हिजोको कारोबार दिनको तुलनामा एकदमै राम्रो सुधार भएको भनेर हामीले मान्न सकिन्छ। सुरुवाती अवस्थामा करिब करिब हामीले चाहिँ 1 बजेसम्म नै मार्केटमा चाहिँ एक हिसाबले बुझ्ने हो भने करिब 50 करोड हाराहारीको पनि टर्नओभर हुँदैन कि भन्ने अवस्था देखिएको थियो, तर त्यस पछाडि बिस्तारै बिस्तारै चाहिँ टर्नओभरमा पनि उछाल आउँदै गरेको देख्न सकिन्थ्यो। अनि हामीले चाहिँ अन्तिम समयसम्म पुग्दै गर्दा मार्केटमा चाहिँ आज हिजोको तुलनामा केही राम्रो टर्नओभर देखिएको छ अनि मार्केट पनि केही अङ्कले वृद्धि भएको छ, अर्थात् 17 अङ्कको वृद्धि देखिएको छ। यो भनेको चाहिँ के हो त, आगामी कारोबार दिनमा चाहिँ मार्केट माथितिर जान सक्छ भन्ने कुराको चाहिँ एउटा सङ्केतको रूपमा चाहिँ लिन सकिन्छ यसलाई। अनि आज स्टक जति पनि कारोबारमा आए त्यसमध्ये 73.68% स्टकहरूको हामीले आज मूल्यमा वृद्धि भएको देख्न सकिन्छ। 2.02% स्टकहरू आज न्युट्रल बस्न सफल भएका छन् अनि घट्ने कम्पनी पनि 24.29% चाहिँ आज रहेका छन्। आज हामीले लिडिङ सेक्टरको रूपमा होटल एन्ड टुरिज्म सेक्टरलाई देख्न सकिन्छ, जसको सब इन्डेक्स आज 1.92%ले वृद्धि भएको छ अनि म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ पनि 1.80%ले वृद्धि भएको छ। डेभलपमेन्ट ब्याङ्कमा पनि हामीले आज राम्रै उछाल करिब 1.65%को वृद्धि चाहिँ देख्न सकिन्छ। अनि आजको टर्नओभर पर्सेन्टेजमा हामीले हेर्छौँ भनेदेखि चाहिँ म्युचुअल फन्डको 0.1% देखिएको छ, जुन अत्यन्तै कम हो। माइक्रो फाइनेन्सहरूको हामीले हेर्छौँ भने 5.8% देखिएको छ। हाइड्रो पावरको आज सर्वाधिक 29% चाहिँ टर्नओभर देखिएको छ, अर्थात् फेरि पनि एकपटक लगानीकर्ताहरूको ध्यान चाहिँ हाइड्रो पावर कम्पनीहरूतर्फ नै जाने पो हो कि भन्ने किसिमको सम्भावना चाहिँ हामीले यताबाट पनि देख्न सकिन्छ, किनकि मार्केटमा पछिल्लो समय केही कारोबार दिनदेखि हाइड्रो पावर कम्पनीहरूमा एकदमै सप्लाई आइरहेको थियो। त्यस कारणले गर्दा पनि अबको मार्केट बढ्दै गर्दा फेरि पनि हाइड्रो पावर कम्पनीहरू चाहिँ केही माथिसम्म जान सक्ने पो हुन् कि भन्ने किसिमको अपेक्षा चाहिँ हामीले राख्न सक्ने ठाउँ चाहिँ धेरै देखिएको छ। र अनि आजको टर्नओभरको 29% चाहिँ हामीले हाइड्रो पावरको नै भएको देख्न सकिन्छ। कमर्सियल ब्याङ्कमा 20.2% रहेको छ र अनि त्यसै गरी होटल एन्ड टुरिज्म सेक्टरको 7.6%, म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा पनि आज टर्नओभर वृद्धि भएको छ, 11.3% आएको छ। अनि त्यसै गरी इन्भेस्टमेन्ट 4.3, फाइनेन्स 2.4 र लाइफ इन्सुरेन्स 4.5 अनि ट्रेडिङ 0.5% चाहिँ देखिएको छ भने अदर्सको हामीले 1.7% चाहिँ देख्न सकिन्छ। र सेक्टर डेली गेनमा हामीले हेर्ने हो भनेदेखि चाहिँ होटल एन्ड टुरिज्म सेक्टर सर्वाधिक वृद्धि भएको छ, म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ त्यस पछाडि दोस्रो स्थानमा रहेको छ भने तेस्रोमा डेभलपमेन्ट ब्याङ्क रहेको छ, चौथोमा इन्भेस्टमेन्ट छ भने त्यस पछाडि फाइनेन्सको सब इन्डेक्स पनि आज 1% भन्दा बढीले वृद्धि भएको छ, नन लाइफको पनि 1% भन्दा बढीले वृद्धि भएको छ भने कमर्सियल ब्याङ्कको पनि करिब करिब हामीले 1% वृद्धि भएको देख्न सकिन्छ र ट्रेडिङ 0.6 अनि त्यसै गरी लाइफ इन्सुरेन्स 0.6, त्यसै गरी हाइड्रो पावर 0.5 अनि अदर्स 0.5 र त्यसै गरी माइक्रो फाइनेन्सको पनि 0.5ले वृद्धि भएको देख्न सकिन्छ भने म्युचुअल फन्ड चाहिँ आज के भएको छ त 0.1%ले गिरावट हुन पुगेको छ। र आज हामीले चाहिँ माइक्रो फाइनेन्सको इन्डेक्स 3403.31मा देख्न सकिन्छ, 0.47%को वृद्धिसँगै। डेभलपमेन्ट ब्याङ्क 3505मा देख्न सकिन्छ, लाइफ इन्सुरेन्स 9497.3मा देख्न सकिन्छ, म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ 4443मा रहेको छ, हाइड्रो पावर 2456 रहेको छ भने त्यसै गरी कमर्सियल ब्याङ्क 1241.24मा रहेको छ, अदर्स 1414 अनि होटल एन्ड टुरिज्म चाहिँ 3559.52मा देखिएको छ। इन्भेस्टमेन्ट सबैभन्दा कम 63.92को अङ्कमा चाहिँ देखिएको छ। यो सेक्टर वाइज हो। फाइनेन्स 1599 छँदा नन लाइफ चाहिँ 8651.93 देखिएको छ। अनि लाइभ ब्रेकआउट नेप्सेमा हामीले हेर्छौँ भने बोलिङ्गर ब्यान्ड अनुसार चाहिँ एलटिपी एबभ देख्न सकिन्छ 1 मिनटको चार्टमा, 5 मिनटको चार्टमा इनसाइड छ। अनि त्यसै गरी 15 र 30मा पनि हामीले चाहिँ एबभ देख्न सकिन्छ भने 60 मिनटको चार्टमा चाहिँ इनसाइड देख्न सकिन्छ। 20 बार ब्रेकआउटमा हामीले चाहिँ बुलिस ब्रेकआउट देख्न सकिन्छ 30 मिनटको चार्टसम्म क्रमशः भने 60 मिनटको चार्टमा चाहिँ हल्का साइडवेज भएको देख्न सकिन्छ। अनि लाइभ ओसिलेटर्स नेप्सेमा चाहिँ हामीले आरएसआई 14, 79 अनि 5 मिनटमा 73, 15 मिनटको चार्टमा 65, 30 मिनटको चार्टमा 59 र 60 मिनटको चार्टमा 54को एरियामा देख्न सकिन्छ। स्टोकेस्टिक आरएसआई चाहिँ हामीले क्रमशः 1, 5, 15 र त्यसै गरी 30मा चाहिँ 100मा देख्न सकिन्छ भने 60 मिनटको चार्टमा चाहिँ 79मा देखिएको छ। स्टोक आरएसआई हामीले चाहिँ 1 मिनटको चार्टमा 100मा भए तापनि 5 मिनटको चार्टमा चाहिँ 40.67मा देख्न सकिन्छ अनि 15 मिनटको चार्टमा हामीले 75, 30 मिनटको चार्टमा 95 र 60 मिनटको चार्टमा 75मा चाहिँ देख्न सकिन्छ। अनि त्यसै गरी हामीले एडिएक्स 28.32मा रहेको छ, 5 मिनटको चार्टमा 36 छ, 15मा 21 छ अनि 30 मिनटमा र त्यसै गरी 60 मिनटमा क्रमशः 16 र 14को एरियामा देख्न सकिन्छ अथवा त्यो लाइनमा चाहिँ रहेको छ। अनि त्यसै गरी एमएसिडीमा चाहिँ हामीले क्रमशः 60 मिनटको चार्टसम्म नै बुलिस चाहिँ देख्न सकिन्छ, अर्थात् एमएसिडीमा बुलिस क्रस ओभर छ अथवा मार्केट चाहिँ हामीले इन्ट्राडेमा आज 1 मिनट, 5 मिनट, 15 मिनट, 30 मिनट र 60 मिनटमा चाहिँ बुलिस भएको देख्न सक्छौँ। अनि लाइभ ट्रेन्ड फलोइङ नेप्सेमा हामीले हेर्छौँ भनेदेखि चाहिँ इएमए 9, 20 र 50 अनुसार चाहिँ हामीले 1 मिनटको चार्ट, 5 मिनट, 15 मिनट, 30 मिनट र 60 मिनटको चार्ट हेर्दै गर्दा अन्तिम समयमा चाहिँ हामीले सबैमा बुलिस होल्ड नै देख्न सकिन्छ। डेभलपमेन्ट ब्याङ्कमा आज हामीले राम्रै उछाल आएको देख्न सकिन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ डेभलपमेन्ट ब्याङ्कमा चाहिँ आज 1 मिनटको चार्टमा, 5 मिनट, 15, 30 र 1 घन्टाको चार्टमा पनि हामीले चाहिँ एमएसिडीमा बुलिस देख्न सकिन्छ भने आरएसआईको पोजिसन पनि हामीले 70, 75 अनि 76, 68 र 59 देख्न सकिन्छ। इन्भेस्टमेन्टमा पनि हामीले 1, 5, 15, 30 र 1 घन्टाको चार्टमा हामीले एमएसिडीमा बुलिस देख्न सकिन्छ भने आरएसआई पनि बुलिस नै देखिएको छ। अनि अदर्समा हामीले हेर्छौँ भने अदर्समा पनि उस्तै नै अवस्था देखिएको छ। हामीले आरएसआई र एमएसिडी सबैमा बुलिस नै लयमा देख्न सक्छौँ भने फाइनेन्समा अन्तिमको 1 मिनटको चार्टमा एमएसिडी हामीले चाहिँ बियरिसमा देख्न सकिन्छ भने 1 घन्टाको चार्टमा आरएसआई चाहिँ 49.55 को रेन्जमा चलिरहेको छ भन्ने अन्य सबैमा चाहिँ हामीले राम्रो सङ्केत चाहिँ हामीले फाइनेन्समा पनि इन्ट्राडेमा देख्न सकिनेछ। अनि नन लाइफको पनि अवस्था हामीले हेर्ने हो भने 1 घन्टाको चार्टमा एमएसिडी बियरिस देखिए तापनि अन्य सबैमा चाहिँ हामीले बुलिस नै देख्न सकिन्छ र ब्याङ्किङमा पनि हामीले 1 घन्टाको चार्टमा बियरिस देख्न सक्छौँ, एमएसिडीमा बियरिस क्रसओभर भने अन्य सबैमा हामीले चाहिँ बुलिस भएको देख्न सकिन्छ। आरएसआई पनि राम्रो पोजिसनमा छ कमर्सियल ब्याङ्कहरूमा। ट्रेडिङमा हामीले 1 मिनटको चार्टमा बियरिस, 30 र 1 घन्टाको चार्टमा बियरिस देखे तापनि 5 र 15 को चार्टमा चाहिँ हामीले बुलिस नै देख्न सकिन्छ। अनि माइक्रो फाइनेन्स म्युचुअल फन्डमा पनि मिश्रित किसिमको देखिएको छ भने हाइड्रो पावरमा 1 घन्टाको चार्टमा हामीले आरएसआई 48.98 मा देखे तापनि अनि एमएसिडी भने सबैमा बुलिस देख्न सकिन्छ। अनि आरएसआई 14 पनि हामीले चाहिँ 50 भन्दा माथि नै रहेको देख्न सकिन्छ भने होटलमा 1 घन्टाको चार्टमा एमएसिडी बियरिस छ अनि अन्य सबैमा चाहिँ बुलिस नै देख्न सकिन्छ भने म्यानुफ्याक्चरमा त आज सुरुदेखि नै मार्केटमा अब वृद्धि हुँदै गर्दा अथवा मार्केट घट्दै गर्दा पनि हामीले चाहिँ के अरे एमएसिडी लगायत अन्य सबैमा चाहिँ बुलिस नै देख्दै आइरहेका थियौँ। खास गरी शिवम सिमेन्ट अनि एचडिएल लगायतका कम्पनीहरूले राम्रो पर्फर्मेन्स गर्ने बित्तिकै त्यो सेक्टर पनि माथितिर उचालिने चाहिँ गरेको छ। अब यो मैले तपाईँहरूलाई चाहिँ सस्तो सेयरको माध्यमबाट देखाइरहेको छु। अब हामी चाहिँ सस्तो सेयरबाटै कहाँ जान्छौँ त चार्ट हेर्नको लागि जान्छौँ, ट्रेडिङ चार्ट। र अब ट्रेडिङ चार्टमा हामीले हेर्ने हो भनेदेखि चाहिँ आज बुलिस मारुबोजु क्यान्डल बनेको देख्न सकिन्छ। अब हिजोको ह्यामर क्यान्डल पनि लगभग आज हामीले भ्यालिड भएको देख्न सक्छौँ। हिजो ह्यामर क्यान्डल बनेको थियो मार्केटमा, त्यो आज भ्यालिड भएको छ अनि बुलिस मारुबोजु पनि बनेको छ। यो कुराले पनि हामीले क्यान्डल वाइज हेर्ने हो भने पनि मार्केट चाहिँ धेरै पोजिटिभ चाहिँ आजको अब वृद्धिलाई लिएर चाहिँ देखिएको छ। अब त्यसमा हामीले केही इन्डिकेटरको प्रयोग गरेर पनि हेर्नेछौँ, जसमा सबैभन्दा पहिले म तपाईँहरूलाई चाहिँ अब एमएसिडीको अवस्थाको बारेमा केही जानकारी गराउन चाहेँ। एमएसिडीमा चाहिँ हामीले हिजोको कारोबार दिनमा हिस्टोग्राम नेगेटिभ जोनतिर गइरहेका छन्। अब अहिलेसम्म मार्केटमा चाहिँ सेल सिग्नल भ्यालिड भएको अवस्था छैन। अझै पनि आश छ मार्केटमा एउटा राम्रो स्विङ आउने अथवा मार्केट बढ्न सक्ने अझै पनि आश राख्न सकिन्छ भनेर चाहिँ मैले तपाईँहरूलाई बारम्बार कुराकानी गरिरहेको छु। अनि हामीले चाहिँ आजको दिनमा हेर्ने हो भनेदेखि चाहिँ एमएसिडीको हिस्टोग्राम के भएको छ त फेरि पनि नेगेटिभ जोनतिर आउन खोजेको थियो, तर फेरि गाढा कलरको बनेको छ। अनि यसले के कुराको सङ्केत गर्छ भने यसले चाहिँ मार्केट आगामी कारोबार दिनमा चाहिँ बढ्न सक्छ भन्ने कुराको चाहिँ हामीले सङ्केत चाहिँ यताबाट पनि पाउन सकिन्छ हैन। अनि त्यसै गरी हामीले चाहिँ एमएसिडीमा हेर्ने हो भने बुलिस क्रसओभर एमएसिडीमा करिब करिब हामीले 11 अप्रिलदेखि नै बनेको देखेका थियौँ हैन। तर त्यस पछाडि 3 कारोबार दिनमा मार्केटमा वृद्धि भयो, तर त्यस पछाडि चाहिँ हामीले करिब 7-8 कारोबार दिनमा मार्केटमा करेक्सन भए तापनि जुन एरियाबाट मार्केट बढेको थियो नि त्यो एरियाभन्दा चाहिँ माथि नै रहेको छ। अथवा अहिले मार्केट हामीले चाहिँ हिजोको कारोबार दिनमा जुन एरियाबाट फर्कियो नि त्यो एकदमै राम्रो एरियाबाट चाहिँ फर्केको छ भनेर पनि बुझ्न सकिन्छ। अनि एमएसिडीमा चाहिँ हामीले हेर्छौँ भनेदेखि चाहिँ अब एमएसिडीमा कहीँ न कहीँ हामीले चाहिँ जिरो लाइनभन्दा तल नै देख्न सक्छौँ। जिरो लाइनभन्दा तलको अब एमएसिडीको ट्रेडको लागि लिएको अथवा एमएसिडीमा चाहिँ हामीले जिरो लाइनभन्दा तल बाई सिग्नल देखाउँछ भने त्यस्तो राम्रो एकुरेसी नपाए पनि त्यो भनेको के हो त?
बुलिस क्रसओभर हुने बित्तिकै चाहिँ बाई सिग्नल चाहिँ हामीले जेनेरेट भएको भनेर बुझ्न सकिन्छ। तर अझ एकुरेसीको लागि भने हामीले चाहिँ जिरो लाइनलाई चाहिँ वेट गर्न सकिन्छ, तर त्यो अवधिसम्म हामीलाई धेरै ढिलो पनि भइसकेको हुनसक्छ। त्यस कारणले गर्दा मैले मार्केटमा अलिकति रिस्क लिन्छु भन्ने हो भनेदेखि चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ त, बाई गर्न सक्ने अवस्था चाहिँ एमएसिडीमा देखिएको छ र त्यो चाहिँ केही दिन अगाडिदेखि नै हामीले चाहिँ रहेको देख्न सक्थ्यौँ। अनि आजको हामीले चाहिँ हिस्टोग्रामले पनि थप पोजिटिभ चाहिँ मार्केटलाई बनाउँछ भन्ने किसिमको चाहिँ अब सन्देश चाहिँ दिएको छ अथवा त्यो चाहिँ कन्फर्मेसन चाहिँ आजको अब बजारको वृद्धि अनि त्यसै गरी एमएसिडीको हिस्टोग्रामले पनि दिएको छ। अब मार्केटमा उछाल आउनको लागि चाहिँ हामीले जिरो लाइनभन्दा माथि के हुनु पर्यो त, एमएसिडी लाइन र सिग्नल लाइन चाहिँ पुग्नु पर्यो। यदि जिरो लाइनभन्दा माथि पुग्छन् भने त्यस पछाडि मार्केटमा चाहिँ तीव्र किसिमको उछाल आउँछ। त्यसको बारेमा हामीले त्यस पछाडि बिस्तारै बिस्तारै चर्चा गर्दै जानेछौँ हैन। र अनि त्यसै गरी चाहिँ हामीले अन्य इन्डिकेटरहरूको प्रयोग गरेर मार्केटको अवस्थाको बारेमा हेर्छौँ भनेदेखि चाहिँ आरएसआईको अवस्था हेर्ने हो भने अब आरएसआई मार्केट घट्दो क्रममा पनि मार्केट जसरी घटिरहेको छ त्योभन्दा निकै कम गिरावट भइरहेको थियो कि हैन। अनि आरएसआई पनि अहिले 47 को एरियामा देख्न सकिन्छ। अब 47 को एरिया भनेको ट्रेडको लागि त्यस्तो धेरै राम्रो नदेखिए तापनि यो एरियाबाट बिस्तारै मार्केट बढ्दै केही माथि जान्छ। अनि आरएसआई हामीले क्रमशः 50-55 भन्दा माथिको रेन्जमा देख्छौँ भने त्यो एरियामा ट्रेडको लागि हामीलाई एकदमै सहज हुने गर्दछ क्या। तर हामीले सबै अवस्थामा सबै सहज अवस्थामा मात्रै ट्रेड लिने भन्दा पनि कतिपय अवस्थामा चाहिँ हामीले रिस्क लिएरै भए पनि मार्केटमा चाहिँ इन्ट्री गर्नुपर्ने हुन्छ। र अनि हामीले आजको आरएसआईको एरिया चाहिँ 47.79 मा देख्न सकिन्छ। ओभरसोल्ड जोनमा पुगेको आरएसआई करिब 3 कारोबार दिनमा बढेर 56 को एरियामा पुगेको थियो। अनि अहिले बिस्तारै चाहिँ हामीले करिब करिब 43 को एरियाबाट चाहिँ फर्किएर 47 मा पुगेको देख्न सकिन्छ। र आरएसआईमा चाहिँ हामीले के देख्न सकिन्छ त, आगामी कारोबार दिनमा चाहिँ सकारात्मक सन्देश अथवा सकारात्मक हुन सक्छ बजार भन्ने चाहिँ एउटा सङ्केत चाहिँ यताबाट पनि पाउन सकिन्छ। अनि त्यसै गरी बोलिङ्गर ब्यान्ड हेर्ने हो भने बोलिङ्गर ब्यान्ड अनुसार हेर्दा हामीले चाहिँ आज मिडल ब्यान्डलाई ब्रेकआउट दिएको देख्न सकिन्छ। यो भनेको चाहिँ के हो त, बजार बढ्न सक्छ अथवा मार्केट माथितिर जान सक्छ भन्ने कुराको चाहिँ एउटा के हो त, बोलिङ्गर ब्यान्ड अनुसार चाहिँ राम्रो कन्फर्मेसन हो हैन। हामीले मार्केट माथिबाट घटेको छ अप्पर ब्यान्डबाट भने हामीले मिडल ब्यान्डलाई सपोर्टको एरियाको रूपमा लिन सकिन्छ। तर मिडल ब्यान्डलाई भत्काएर तलतिर गएको मार्केट फेरि बढेर मिडल ब्यान्डलाई ब्रेकआउट दिन्छ भने त्यसले चाहिँ मार्केटमा चाहिँ तेजी आउन सक्छ अथवा बजार केही कारोबार दिनसम्म पोजिटिभ रहन सक्छ भन्ने कुराको चाहिँ कन्फर्मेसन हामीले यसबाट पाउन सकिन्छ। र अनि आजको मार्केटलाई हेर्दा मिडल ब्यान्डलाई चाहिँ ब्रेकआउट दिएर माथि गएको छ। हिजोको भोल्युम अनि अस्तिको भोल्युमभन्दा केही बढी भोल्युम आएको छ आज। त्यो कुराले गर्दा पनि हामीले चाहिँ केही आशावादी रहन सकिने ठाउँ चाहिँ देखिएको छ। अनि मिडल ब्यान्डलाई नै ब्रेकआउट दिइसकेपछि त्यसपछि मार्केटको टार्गेट कति हुन्छ त, त्यसपछि मार्केटको टार्गेट चाहिँ हामीले अप्पर ब्यान्डसम्म चाहिँ नेचुरल टार्गेट देख्न सकिन्छौँ भने अब त्योभन्दा माथि चाहिँ अप्पर ब्यान्डलाई चाहिँ मार्केटले के गरेको हुन्छ त, धकेल्दै धकेल्दै माथितिर चाहिँ लैरहेको हुन्छ। अब त्यो कुरा चाहिँ हामीले यो एरियामा पनि देख्न सक्छौँ, यो एरियामा पनि देख्न सक्छौँ, यो एरियामा पनि देख्न सक्छौँ। र मलाई अब मार्केटको प्रकृति कस्तो लागिरहेको छ भने मार्केटको प्रकृति हामीले ठ्याक्कै यस्तै नै प्रकृतिको देख्न सकिन्छ कि हैन। मार्केट यो एरियाबाट वृद्धि भयो, केही प्रफिट बुक भयो यो अवस्थामा, अनि त्यस पछाडि फेरि अर्को एउटा स्विङ लियो हैन, स्विङ भन्दा पनि अर्को एउटा वृद्धि गयो मार्केटले, अनि फेरि एउटा करेक्सन आयो मेजर, अनि त्यो करेक्सन सकिसकेपछि फेरि अर्को एउटा वृद्धि भयो। यो किसिमको लय चाहिँ अहिलेको मार्केट पनि ठ्याक्कै त्यो बेलाको मार्केट जस्तो चाहिँ हामीले देख्न सकिन्छ। जस्तो कि तपाईँहरूले अहिलेको मार्केटलाई हेर्नुहुन्छ भनेदेखि चाहिँ ल हेर्नुहोस् है त, अहिलेको मार्केट पनि हामीले करिब करिब 1833 हाराहारीमा चाहिँ बढेको देख्न सक्थ्यौँ। त्यस पछाडि 3 कारोबार दिनमा मार्केट जति पनि बढ्यो नि प्रतिशतको आधारमा हामीले 3 कारोबार दिनमा करिब करिब मार्केटमा चाहिँ 8% को वृद्धि भएको देख्न सक्थ्यौँ है त। 8% को वृद्धि लगभग 3 कारोबार दिनमा मार्केटमा भएको रहेछ। अनि त्यस पछाडि 8% को वृद्धि भइसकेपछि अहिले मार्केटमा चाहिँ हामीले कति पर्सेन्टको गिरावट भएको देख्यौँ, 5% को गिरावट भएको देख्यौँ। अझै पनि हामीले यो एरियाबाट मार्केट हेर्ने हो भने त अझै पनि हामीले चाहिँ 8% को वृद्धि, सरी 8% को वृद्धि पछाडि 5% को गिरावट नै भए तापनि यही 1800 करिब 80 को एरियामा आउँदा पनि मार्केटमा 3% त अझै पनि प्रफिट बचेको थियो। त त्यही एरियामा करेक्सन सकियो अथवा यो एरियामा प्रफिट बुक सकियो, जति पनि मार्केट यो एरियामा बढेको थियो त्यसको प्रफिट बुक यो एरियामा भयो, अनि फेरि मार्केटले चाहिँ एउटा नयाँ सुरुवात चाहिँ गर्न खोजेको जस्तो देखिएको छ। अनि मार्केट जुन एरियाबाट फर्केको छ नि त्यसले चाहिँ एकदमै राम्रो ठाउँबाट चाहिँ मार्केट फर्केको देखाएको छ। अनि मार्केटको सेटअप तपाईँहरूले हेर्नुहुन्छ भने पनि मार्केटको सेटअप पनि हामीले एकदमै राम्रो भएको चाहिँ देख्न सकिन्छ है त। अब मार्केटमा हामीले हेर्ने हो भनेदेखि चाहिँ सपोर्टको एरियाभन्दा माथिबाट नै मार्केट फर्किएको छ। अनि आगामी कारोबार दिनमा हामीले चाहिँ सपोर्टको एरियाको रूपमा एउटा मान्न सकिने भनेको चाहिँ यो ट्रेन्ड लाइन अनुसार चाहिँ अब यो ट्रेन्ड लाइनले पनि हामीलाई चाहिँ सपोर्टको काम चाहिँ गर्नेछ है त। अब एउटा सपोर्टको एरियाको रूपमा त हामीले करिब करिब यो एरिया त हाम्रो बजारको बलियो सपोर्ट भयो हैन। अब यो एरियाको लाइन भनेको चाहिँ हाम्रो लागि मजबुत सपोर्टको एरिया भयो हैन। त्यस पछाडि तल यदि मार्केट गिरावट नै हुन्छ भने त्यसभन्दा तल झरेको खण्डमा यो एरिया पनि हाम्रो लागि बजारको एकदमै महत्त्वपूर्ण सपोर्टको एरिया भयो। तर अब योभन्दा माथि पनि मार्केटको सपोर्टको एरिया यदि आगामी दिनमा मार्केट गिरावट हुन्छ भने त्योभन्दा पहिला चाहिँ हामीले करिब करिब यो एरिया, यो ट्रेन्ड लाइन जुन देखिरहेका छौँ नि, यो ट्रेन्ड लाइनले पनि हाम्रो लागि चाहिँ के गर्नेछ त सपोर्टको एरियाको रूपमा चाहिँ काम गर्नेछ है त। त्यस कारणले गर्दा पनि अब हामीले यो एरियाभन्दा माथि पनि एउटा सपोर्ट चाहिँ पाउनेवाला छौँ। तर अब यदि हामीले चाहिँ आगामी कारोबार दिनमा मार्केटमा वृद्धि हुँदै गर्दा बजारको प्रतिरोधको एरिया अथवा बजारको रेजिस्टेन्सको एरियाको रूपमा चाहिँ हामीले करिब 1929को एरियालाई चाहिँ देख्न सकिन्छ। 2930तिरको एरियाभन्दा माथि नै क्लोज लिन सक्यो मार्केटले भने त्योभन्दा माथि चाहिँ के हुन सक्छ त फेरि पनि बायरहरू आउन सक्छन्, ट्रेडरहरूले फेरि पनि मार्केटमा इन्ट्री गर्न सक्छन्। जति पनि साथीहरूले चाहिँ यो एउटा रेजिस्टेन्स ब्रेकआउट दिएको वेट गर्नुभएको छ उहाँहरूले मार्केटमा इन्ट्री गर्नुहुन्छ। अनि त्यस पछाडि चाहिँ मार्केटमा के हुन्छ त डिमान्ड बढ्दै जान्छ। अनि त्यस पछाडि चाहिँ मार्केट के हुन्छ त अलिकति चलायमान हुन्छ। अहिले हामीले मार्केटमा त्यस्तो धेरै ठुलो कारोबार रकम पनि देखिरहेका छैनौँ, मार्केटमा त्यस्तो धेरै ठुलो उछाल पनि आइरहेको छैन। ट्रेड गर्नको लागि हामीलाई अहिले अवस्था सहज पनि छैन। तर यदि त्यो एरियालाई ब्रेकआउट दिने बित्तिकै मार्केटमा के हुनेछ त मार्केटमा ट्रेडरहरूको इन्ट्री हुनेछ। अनि त्यस पछाडि चाहिँ केही हदसम्म भोल्युम पनि हामीले चाहिँ वृद्धि हुँदै गएको देख्न सक्छौँ। अनि त्यो अवस्थामा त तपाईँहरूले पनि यदि अहिलेको अवस्थामा इन्ट्री नगरेका साथीहरूले पनि आगामी कारोबार दिनमा यदि त्यो एरियाभन्दा माथि नै क्लोज लिन्छ मार्केटले भने त्यो अवस्थामा तपाईँहरूले मजाले के गर्न सक्नुहुन्छ त बाई गर्न सक्नुहुन्छ। अब मैले त तपाईँहरूलाई धेरै साथीहरूलाई केही समय पहिला नै बाई गराएको छु होइन। अब त्यस पछाडि पनि केही कम्पनीको सेयर मूल्य घट्यो पनि होला होइन, तपाईँले कस्तो कम्पनीमा इन्ट्री गर्नुभएको छ भन्ने कुराले पनि फरक पार्छ। तर अब त्यो एरियामा इन्ट्री गरेका साथीहरूलाई पनि पक्कै पनि अब आजको कारोबार दिनले गर्दा अथवा अहिलेको मार्केटको सेटअपले गर्दा चाहिँ पक्कै पनि त्यो एरियामा किन्ने साथीहरूलाई पनि राम्रै प्रफिटमा चाहिँ बिक्री गर्ने मौका चाहिँ मार्केटले दिन्छ जस्तो चाहिँ म आफूलाई लागेको छ। यदि अब मार्केट धेरै माथि नै पुगेन भने तापनि मार्केट यो एरियासम्म त पुग्छ नि त हैन, करिब 1900 2000सम्म त 1980 2000सम्म त मार्केट त पुग्छ। यदि यो एरियालाई ब्रेकआउट दियो भने हैन, आगामी कारोबार दिनमा यो एरियालाई ब्रेकआउट दिएर क्लोज लियो भने त्यस पछाडि मार्केटको टार्गेट भनेको त 1981 हुनेछ हैन। 1981लाई ब्रेकआउट गरेर मार्केट माथि गयो भने त त्यस पछाडि त 2017 अथवा मार्केट त्यस पछाडि हामीले 2080 84सम्म फेरि पनि पुगेको देख्न पाउनेवाला छौँ हैन। त्यस कारणले गर्दा चाहिँ अब हामीले तत्कालको लागि यदि तपाईँले इन्ट्री गर्नुभएको छैन भने यो ब्रेकआउटलाई कुर्न पनि सक्नुहुन्छ, अथवा केही रिस्क लिएर तपाईँले इन्ट्री गर्छु भन्नुहुन्छ भने अहिलेको अवस्थामा तपाईँले राम्रो स्टकहरूलाई चाहिँ ट्रेडको लागि इन्ट्री गर्नुहुन्छ भने कतिपय स्टकहरू अहिले उपलब्ध छन् हामीमाझ, त्यस्तो स्टकमा तपाईँले मजाले ट्रेडको लागि इन्ट्री गर्न सक्नुहुन्छ। अहिलेको समय यसै पनि रिस्क कम भएको समय हो हैन। यदि अहिले किनेर हामीले चाहिँ केही पर्सेन्ट डाउन भयो भने पनि अबको एक महिना डेढ महिना अथवा अबको केही महिना कुरियो भने त्यसबाट पक्कै पनि मार्केट माथि जाँदै गर्दा हामीले किनेको मूल्यभन्दा माथि नै बिक्री गर्न पाउँछौँ, त्यो किसिमको अवस्था पनि रहेको छ। त्यस कारणले गर्दा चाहिँ मलाई चाहिँ अहिलेको समयमा तपाईँहरूले चाहिँ मार्केटमा इन्ट्री गर्नको लागि एक त तपाईँले टेक्निकल नहेरेर इन्ट्री गर्न पनि सक्नुहुन्छ, किनकि मार्केट माथि जाँदा हामीले केही समयसम्म सबै स्टकहरूको मूल्य बढेकै देख्न पाउनेवाला छौँ। किनकि मार्केट जसरी घटेको छ नि 3200बाट, त्यो मार्केट चाहिँ अब यो एरियाबाट करिब मार्केट 2400-2500सम्म पुग्ने बेलासम्म सबै स्टकहरूको चाहिँ के हुन्छ त सबै स्टकहरूको मूल्य चाहिँ निरन्तर बढिरहेको हुन्छ कि। अनि त्यस पछाडि मार्केटमा चाहिँ एउटा कुनै सेक्टरले लिड गरेर लैजाला एक समयमा, अनि त्यस पछाडि अर्को सेक्टरले फेरि लिड गर्ला, त्यो किसिमको चाहिँ हुनसक्छ। तर तपाईँले चाहिँ अहिलेको अवस्थामा किन्नुहुन्छ कम्पनी भने ट्रेडको लागि धेरै घटेको 52 विकको बटममा भएको कम्पनीमा तपाईँले इन्ट्री गर्न सक्नुभयो भने मात्रै पनि, अरू केही नहेरेर त्यति मात्रै हेरेर इन्ट्री गर्नुहुन्छ भने पनि तपाईँहरूलाई चाहिँ मार्केटले नै के गराउँछ त राम्रो प्रफिट चाहिँ निकालिदिनेछ अहिलेको समयमा इन्ट्री गर्ने लगानीकर्ताहरूलाई है त। र अनि त्यसै गरी चाहिँ अब हामीले अरू अरू कुराहरू हेर्छौँ मार्केटको भनेदेखि चाहिँ अब भोल्युमको कुराकानी गर्ने हो भने भोल्युम चाहिँ हिजोको कारोबार दिनमा चाहिँ अलिकति के भएको छ त आज बेसी आएको छ। अब यदि मार्केट आगामी दिनमा बढ्दै जान्छ भने आज आएको यो भोल्युम पक्कै पनि ब्रेकआउट चाहिँ हुनु जरुरी छ। आजको भन्दा भोलिको भोल्युम चाहिँ एकदमै हाई हुन जरुरी छ यदि मार्केट भोलिको कारोबार दिनमा बढ्यो भने, किनकि प्रफिट बुक पनि त हुनु पर्यो नि इन्ट्राडेमा हैन। अनि त्यस कारणले गर्दा चाहिँ अब मार्केट चाहिँ बिस्तारै बिस्तारै एउटा लय समात्ने कोसिस गरिरहेको छ। अनि अहिलेको समयमा तपाईहरुले चाहिँ यदि मार्केटमा इन्ट्री गर्नुभएको छैन भने, यदि तपाईहरुले चाहिँ मार्केटमा अहिलेको समयमा इन्ट्री गर्नुभएको छैन भने भोलिका कारोबार दिनहरूमा चाहिँ तपाईहरुले के गर्न सक्नुहुन्छ त, अलिकति महँगोमा पर्न सक्ने चान्स पनि हुन्छ। अथवा तपाईले अहिले मार्केट अझै घट्छ जस्तो लागेर इन्ट्री गर्नुभएको छैन भने तपाईले सोचेको ठिकै पनि हुनसक्छ। तर अब मार्केटमा चाहिँ आगामी कारोबार दिनहरूमा अथवा आगामी दिनहरूमा मार्केटलाई हिट गर्ने किसिमका पोलिसीहरू पनि खासै त्यस्तो छैनन्। अनि हामीले सबै मार्केटप्रति चाहिँ पोजिटिभ नै भएको पाउँछौँ भनेपछि पक्कै पनि मार्केटमा चाहिँ केही सुधारका कुराहरू चाहिँ हुनेछन्। अनि हामीले कर्जाको ब्याजदर पनि घटेको कुराहरू अब बिस्तारै सुन्न पाउनेवाला छौँ। त्यो कुराले गर्दा पनि अब यो समय भनेको चाहिँ मार्केटमा लगानी गर्नको लागि एकदमै उत्तम समय जस्तो हो चाहिँ म आफूलाई लागिरहेको छ। अब धेरै साथीहरूले चाहिँ ट्रेडको लागि कस्ता स्टक चुज गर्ने, लङ टर्मको लागि कस्ता स्टक चुज गर्ने भनेर पनि सोध्नुहुन्छ। तपाईँले लङ टर्मको लागि र ट्रेडको लागि चाहिँ एउटै स्टकहरू चाहिँ चुज गर्नु हुँदैन है त। पहिला तपाईँ आफू कन्फर्म के कुरामा हुनुहोस् भने तपाईँ आफू ट्रेडर हो कि इन्भेस्टर हो भन्ने कुरामा तपाईँ कन्फर्म हुनु पर्यो। यदि तपाईँ हो ट्रेडर हो भने तपाईँले चाहिँ त्यही अनुसारका स्टकहरू पिक गर्न सक्नुहुन्छ हैन, छोटो समयको लागि भनेर। यदि तपाईँ चाहिँ लङ टर्मको लागि अथवा लामो समय अवधिको लागि तपाईँले बोनस सेयरको लागि अथवा क्यास डिभिडेन्डको लागि अथवा तपाईँले 2-4 वर्षपछि बिक्री गर्ने हिसाबले किन्दै हुनुहुन्छ भने तपाईँ लङ टर्मको लागि खोजिरहनु भएको छ, त्यस्ता स्टकको लागि चाहिँ तपाईँहरूले कमर्सियल ब्याङ्क अथवा माइक्रो फाइनेन्सतिर चाहिँ जान सक्नुहुन्छ। अनि अन्य केही क्षेत्रका कम्पनीहरू पनि रहेका छन् जुन फन्डामेन्टल्ली स्ट्रङ छन्, जसले नियमित रूपमा चाहिँ डिभिडेन्ड चाहिँ तपाईँलाई उपलब्ध गराइरहेका हुन्छन्। तर हामीले चाहिँ ट्रेडको लागि कम्पनी छनौट गर्ने बेलामा केही टेक्निकल इन्डिकेटरहरूको प्रयोग गर्न सकिन्छ। तपाईँले धेरै प्रयोग गर्नु पनि पर्दैन, केही कुराहरूलाई चाहिँ हेरे मात्रै पनि पुग्छ है त। थोरै आइडिया लगाउनु भयो भने पनि तपाईँले चाहिँ राम्रो प्रफिट चाहिँ कमाउन सक्नुहुन्छ। अब जस्तो कि तपाईँ त्यसको लागि चाहिँ स्टक चुज गर्ने बेलामा चाहिँ म चाहिँ तपाईँलाई सस्तो सेयरकै माध्यमबाट चाहिँ चुज गरेर देखाउँछु। म चाहिँ यहाँनिर एडभान्स स्क्यानरमा गएँ। अब यहाँनिर चाहिँ हामीलाई धेरै कुरा रहेको छ चुज गर्नको लागि। तपाईँलाई जस्तो खाले स्टक चाहिँ चाहिन्छ त्यस्तै खाले स्टक चाहिँ तपाईँहरूले पाउन सक्नुहुन्छ है त। अब तपाईँले सेक्टर छनौट गर्नु पर्यो, जस्तो कि तपाईँलाई हाइड्रो पावर सेक्टरमा कुनै एउटा स्टक चाहियो भने तपाईँले हाइड्रो पावर यहाँनिर चुज गर्ने। अनि तपाईँलाई चाहिँ आरएसआई कतिको लेभलमा भएको स्टक चाहियो त है त। तपाईँलाई 70 देखि 100 को एरियामा भएको स्टक चाहिएको हो कि 0 देखि 30 को एरियामा भएको हो कि हैन। नर्मल्ली हामीले 30 देखि 70 को चुज गरौँ। अब 30 देखि 70 मा हामी आउँछौँ भनेदेखि चाहिँ 30 देखि 70 मा आरएसआई भएका हाइड्रो पावर कम्पनीहरू चाहिँ यति रहेका छन् हैन। अब यसबाट पनि हामीले केही फिल्टर गर्नु पर्यो हैन। त्यसको लागि हामीले एमएसिडी अपमा भएको चाहिँ चुज गर्ने हैन। एमएसिडी अपमा भएको स्टक चुज गर्छौँ भने त्यसमा पनि केही फिल्टर भयो। अब जम्मा हामीसँग चाहिँ कति छन्, 21वटा स्टकहरू अझै पनि रहेका छन्। 3 मन्थको बेटा तपाईँहरूले हेर्नुहुन्छ भने एबोभ वानको स्टक, सरी एबोभ वानमा भएका स्टकहरू चाहिँ तपाईँहरूले राख्नुभयो भनेदेखि चाहिँ त्यसमा 21बाट फेरि के भयो त 15वटा स्टकमा झऱ्यो। अनि यसमा चाहिँ तपाईँहरूले अब पी पनि चुज गर्न सक्नुहुन्छ। तपाईँलाई फन्डामेन्टली राम्रो कम्पनी चाहिँ चुज गर्नु छ भने तपाईँले पी अनि त्यसै गरी तपाईँले चाहिँ यहाँनिर इपिएसहरू पनि दिएको हुन्छ, 3 वर्षको बेटा पनि दिएको हुन्छ हैन, अनि भोल्युम लगायतका कुराहरू पनि दिएको हुन्छ, बुक भ्यालु पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले हैन। यसरी चाहिँ तपाईँले छान्न सक्नुहुन्छ। अब यसमा पनि तपाईँलाई चाहिँ अब के हेर्नु पर्यो भनेदेखि चाहिँ यसमा हामीलाई चाहिँ बुक भ्यालु चाहिँ 100 भन्दा माथि भएको स्टक चाहिँ हेर्नु पर्यो भने त्यसमा चाहिँ हामीले यति स्टकहरू चाहिँ पाउन सकिन्छ। 15वटै स्टक रहेछन् 100 भन्दा माथि। अब यसमा चाहिँ अरू हामीले चाहिँ छनौट गर्ने हो भनेदेखि चाहिँ पी रेसियो बिलो 30मा राखेँ है त। अब यसमा चाहिँ हामीलाई केकेएससी र एसएचपिसी मात्रै देखाइएको छ है त। अब यसमा चाहिँ हामीले एउटा मात्रै हटाउने हो भनेदेखि चाहिँ ल हेर्नुहोस् दुइटै आएको छ, सरी यसरी हटाउने हो भने हाम्रो चाहिँ 15वटा स्टकहरू रहेका छन्। अब यसमध्येबाट चाहिँ तपाईँहरूले के गर्नु पर्यो त एकछिन चाहिँ टाइम दिनु पर्यो है त। अब यसमा तपाईँले paid up capital, market capitalization अनि अहिलेको प्राइस तपाईँहरूले चाहिँ यहाँबाट सिरियल्ली हेर्न सक्नुहुन्छ। जस्तो कि महँगोबाट हेर्ने हो भने सास सबैभन्दा महँगो भयो, सस्तोबाट हेर्नुहुन्छ भने एचडिएचपिसी भयो 215मा, 215को मूल्यमा छ यसको, डिएचपिएल 217 छ, युएनएचपिएल, एकेजेसिएल लगायतका कम्पनीहरू चाहिँ रहेका छन्। अब तपाईँलाई चाहिँ स्मल क्याप कम्पनी चाहियो। अब यो एचडिएचपिसी मिड क्यापवाला स्टक हो हैन, तर हामीलाई स्मल क्यापवाला चाहियो भने डिएचपिएल अनि युएनएचपिएल, एकेजेसिएल जस्ता स्टकमा चाहिँ हामी जान सक्छौँ। जस्तो कि डिएचपिएलको अहिलेको अवस्था हेर्ने हो भनेदेखि चाहिँ डिएचपिएलको अहिलेको अवस्था हेर्दा चाहिँ यस्तो देखिएको छ, जसमा हामीले केही इन्डिकेटर चाहिँ प्रयोग गर्न सक्छौँ। एमए क्रसमा हामीले यसमा बाई सिग्नल चाहिँ आएको देख्न सक्दैनौँ, तर हामीले चाहिँ एमएसिडीमा बुलिस क्रसओभर चाहिँ बनेको देख्न सक्छौँ। अनि यसको हामीले आरएसआईको पोजिसन चाहिँ हेर्छौँ भनेदेखि आरएसआई चाहिँ यसमा हामीले 49को हाराहारीमा देख्न सक्छौँ। सकेसम्म हामीले आरएसआई चाहिँ ट्रेडको लागि लिँदै गर्दा 50देखि 60-65सम्मको चाहिँ लिनुपर्ने हुन्छ। 55देखि 60-65सम्मको तपाईँले लिनुभयो भनेदेखि चाहिँ त्यस्तो स्टकमा ट्रेड गर्न एकदमै सहज हुने गर्दछ। भनेपछि हामीले यसलाई नहेरेर अब अर्को स्टकलाई हेर्न पनि सकिने भयो, हैन। अब अर्को स्टकको रूपमा चाहिँ तपाईँले युएनएचपिएल अथवा एकेजेसिएल हेर्न सक्नुहुने भयो। युएनएचपिएल हेर्ने हो भने युएनएचपिएलमा हामीले हेर्ने हो भने युएनएचपिएलको पनि आरएसआई चाहिँ कतिमा छ त 49को हाराहारीमा देखिएको छ, हैन। अब हामीले अर्को स्टक चाहिँ छनौट गर्न सकियो अथवा अर्को स्टक चाहिँ हाम्रो एकेजेसिएल रहेको थियो भने एकेजेसिएलमा हामीले हेर्ने हो भनेदेखि चाहिँ एमएसिडीमा हामीले के देख्न सकिन्छ, एमएसिडीमा बुलिस क्रसओभर देख्न सकिन्छ। अनि एमएसिडी लाइन र सिग्नल लाइन जिरो लाइन भन्दा चाहिँ अब माथितिर जाने कोसिस गरिरहेका छन्। भोल्युममा पनि हामीले त्यही अनुसारको वृद्धि देख्न सकिन्छ। अनि हामीले एमए क्रसमा पनि बाई सिग्नल भ्यालिड भएको देख्न सकिन्छ। अनि हामीले आरएसआई पनि 59.94को एरियामा देख्न सकिन्छ। भनेपछि अब यस्तो स्टकलाई चाहिँ हामीले के गर्न सक्नु पर्यो त, वाच लिस्टमा राख्नु पर्यो, हैन। अब तपाईहरुले चाहिँ यस्तो कम्पनीहरूमा ट्रेड लिँदै गर्दा एक त तपाईले के कुरा ख्याल गर्नुपर्छ भने रेजिस्टेन्सको कति नजिक रहेको छ स्टक भनेर हेर्नु पर्यो, है त। यदि रेजिस्टेन्सको नजिकै छ स्टक भने तपाईले त्यस्तो स्टकमा चाहिँ रेजिस्टेन्सको एरियालाई चाहिँ ब्रेकआउट दिइसकेपछि अथवा रिटेस्ट गरेको अवस्थामा चाहिँ बाई गर्न सक्नुहुन्छ। यदि आगामी कारोबार दिनमा अथवा हिजोको कारोबार दिनमा तपाईले यो स्टकमा लिनुभएको थियो बाई भने तपाईले चाहिँ टार्गेटको रूपमा त्योभन्दा माथिको रेजिस्टेन्सको एरिया चाहिँ देख्न सक्नुहुन्छ। जस्तो कि हामीले यसमा चाहिँ अब आगामी कारोबार दिनमा बढ्दो क्रममा चाहिँ यो कम्पनीको टार्गेटको रूपमा करिब 260तिरको एरियालाई चाहिँ देख्न सकिन्छ। त्यसको लागि यसले चाहिँ के गर्नु पर्यो त, यसले लगभग लगभग 35-37को एरियालाई चाहिँ ब्रेकआउट दिएर माथितिर क्लोज लिएको अवस्थामा चाहिँ तपाईले इन्ट्री गरेर 60-62सम्मको चाहिँ एउटा करिब करिब 10%सम्मको चाहिँ एउटा प्रफिट चाहिँ यसमा राख्न सक्नुहुन्छ। अब यदि तपाईलाई भाग्यले साथ दियो, मार्केट अपट्रेन्डमा भयो भने त त्यो रेजिस्टेन्स तोडिनलाई पनि त्यस्तो धेरै टाइम नलाग्ला, तर तपाईले चाहिँ त्यो एरियामा पुगिसकेपछि एउटा प्रफिट बुक गर्न पनि सक्नुहुन्छ।